नेपाल टेलिकमले शनिबार रातिदेखि जीएसएम मोबाइल सेवामा समस्या देखिन सक्ने बताएको छ। कम्पनीले आफ्नो सेवालाई 4G मा अपग्रेड गर्न लागेको कारण समस्या देखिन सक्ने टेलिकमले जनाएको छ। हाल टेलिकमको 4G सेवा विस्तारको काम भइरहेको छ र आगामी माघसम्म देशैभर नै 4G विस्तार गर्ने गरी चिनिया कम्पनीहरूले काम गरिरहेका छन्। कम्पनीले तत्कालै मुख्य सहरहरूमा 4G सेवा विस्तारका लागि विभिन्न प्राविधिक कामहरू गरिरहेको छ। यसै क्रममा मोबाइल सेवा प्रभावित हुन सक्ने टेलिकमको भनाइ छ। शनिबार राति 11:30 बजेबाट मोबाइल सेवामा केही समस्या देखिन सक्ने कम्पनीले बताएको छ। सिस्टम अपग्रेड हुँदा कुनै समस्या आएमा मोबाइललाई अफ गरेर पुनः अन गर्न कम्पनीले सुझाव दिएको छ। यो सेवा अपग्रेड गर्दा देखिने समस्या सामान्य भएकोले सकारात्मक सहयोग गर्न पनि टेलिकमले आम ग्राहकसँग आग्रह गरेको छ। नेपाल टेलिकमले एक सूचना जारी गर्दै प्रविधिमा आएको परिवर्तन अनुरूप कम्पनीले सेवाग्राहीलाई समय सापेक्ष प्रविधिमा आधारित सेवाहरू उपलब्ध गराउन प्रयासरत रहिआएको जनाएको छ। जारी सूचनामा अगाडि लेखिएको छ, यही प्रयासस्वरूप देशभर 4G LTE सेवा विस्तार गर्ने कार्य जारी रहेको बेहोरा हाम्रा सेवाग्राहीमा सहस्र जानकारी गराउँदछौँ। 4G LTE सेवा सञ्चालनको लागि मिति 2076 साल भाद्र 21 गते राति 11:30 बजेदेखि सिस्टम अपग्रेड सम्बन्धी कार्य हुने भएकोले उक्त समयमा जीएसएम मोबाइल सेवा प्रयोगमा केही असुविधा हुन सक्ने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। सेवा प्रयोगमा कुनै कठिनाइ आएमा आफ्नो मोबाइलको पावर स्विच अफ गरी पुनः स्विच अन गर्न हुन अनुरोध छ। यसबाट हाम्रा ग्राहक महानुभावहरूमा पुग्न जाने असुविधाप्रति कम्पनी क्षमाप्रार्थी छ।